जाँदैछौँ भन्दाखेरि रोयल प्यालेस छोराको लागि हाम्रो नेपालको रोयल प्यालेस कस्तो थियो, हाम्रो राजा कस्तो ठाउँमा बस्थ्यो भनेर हेर्न लाँदैछौँ। किनकि नेपाली भएपछि once upon a time history कस्तो थियो भन्ने पनि बुझ्नुपर्छ।
Today I am wearing हाम्रो नेपालकै ब्रान्ड सोना टी सर्ट चाहिँ राम्रो रहेछ। नेपालको ब्रान्डहरूमध्येमा इन्टरनेसनल प्रोडक्टसँग पनि क्वालिफाई गर्नु मिल्ने जस्तो लाग्छ मलाई। एकदम राम्रो क्वालिटी छ। मलाई यहाँको कपडा फेब्रिकहरूमा मन परेको।
बानी थिएन अरे अनि ओढिराख्ने।
छोराले मलाई गिज्याउँदैछ है टोपी लगायो भनेर। सानो हाइट। चेरी चेरी। अस्ति हामी खाना खान आएको, थकाली खाना। यहाँनिर नेपालको one of the famous boutique ओजमै पर्छ। हाम्रो छोरा अगाडि बसेपछि उसकै फेभरेट सङहरू, उसकै एजको सङहरू मात्रै बज्छ है। बाबाको लिम्बू भाषाको सङ्कट। बागमती पुल। सनडाउन बाई कर्मा अस्ति मैले भिडियो पोस्ट गरेको यहीँनिर हो है। सिधा त्यो डल्लो देखिँदैछ नि। को दाहिने साइडमा चाहिँ दशरथ रङ्गशाला छ। यस्तो हुनुपर्छ सेफ्टीकै, बच्चाहरूलाई पनि हेलमेट लगाइदिनु भएको छ। धरहरा नि यहाँ नेक्स्ट न्यू रिबिल्ड धरहरा यो चाहिँ आफ्टर भूकम्प पछाडि। काठमाडौँ म नेपालको एयरलाइन्स कर्पोरेसन। यहाँ एकचोटि हामीले धरना दिएको थियौँ हौ, हाम्रो फ्लाइट कतिचोटि क्यान्सल हुँदा मेमोरी छैन। यो त न्यु रोड गेट रहेछ। त्रिचन्द्र कलेज के हो यो? मिलिटरी हस्पिटल रहेछ। वीर हस्पिटल कत्रो ठुलो छ, रिबिल्ड गरेर राम्रो बनाएछ।
साह्रै
दरबार हाई स्कुल यो चाहिँ राम्रो आर्किटेक्ट। कस्तो राम्रो हो नि लेफ्ट ह्यान्ड साइड हेर त अस्ति दरबार हाई स्कुल। के हो, रानी पोखरी हो यो? मिस गरेँ। दरबार मार्ग हेर्नु है। One of the expensive city हाम्रो नेपालको महँगो सपिङ सेन्टर।
In 300 meters, continue straight.
स्केचर्सहरू पनि छ यहाँ। ओके, इन्टरनेसनल ब्रान्डहरू सबै छ, बसिनीदेखि लिएर सब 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 छ। The body सपहरू पनि छ। नेपालको किङ्स वे हेर्न है। दरबारमार्ग।
Continue straight. Then turn left.
रिबोकहरू पनि छ। दरबार सङ्ग्रहालय।
म पार्किङ लटमा चाहिँ
ए। लक्किली हामी
घुम्नको लागि।
लकिली कार पार्क रहेछ। ल, हामी आइपुग्यौँ है। आज छोराले गाइड गरेको, म चाहिँ पछाडि बस्न पाएको। अब भित्र हेर्नेछौँ। पार्किङ त पुरै रहेछ, नो निड टु वरी। हामी चाहिँ अनफर्चुनेटली भित्र चाहिँ भिडियो खिच्नु नपाइने रहेछ। हेरिसकेर निक्ल्यौँ, पानी पनि पऱ्यो खतरा। अब घरतिर लाग्दैछौँ। मोबाइलहरू केही लानु नपाउने रहेछ कि भित्र, त्यही भएर। So that's all for now.